म सीआईटीयू दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियन दार्जिलिङ जिल्ला सदस्यको हैसियतले म यो चिया बगान विषयमा दुई चार कुरा राख्न लागिरहेको छु। नमस्कार। विशेष यो अहिले कोरोनाको संक्रमित दिनहरूमा चिया बगानको सन्दर्भमा बोल्नु पर्दा युगौंदेखि मालिकहरूले कुनै पनि सहुलियत अथवा कुनै पनि समस्याको कुरा गर्न जाँदाखेरि र अधिकारको कुरा गर्दाखेरि लकआउटको, लकडाउनको हामीलाई धम्की दिने गर्थ्यो युनियनहरू अथवा श्रमिकहरू वर्गलाई। र आज फेरि लकडाउनको कुरा छ, विश्वभरि लकडाउन छ। अहिले विभिन्न जग्गामा घरमा बसेर एकअर्कामा बचाउने कुरा, अरूलाई बचाऊ र आफू बचाउको कुरा चलिरहेको बेलामा यो मालिकहरू हर सम्भव कोसिस गरेको छ कि कसरी चाहिँ चिया बगान खोलौँ र श्रमिकहरूलाई काम लगाउँ। र श्रमिकहरूलाई को खुन त आजसम्म चुस्यो चुस्यो चुस्यो, तर आज यिनीहरूले ज्यान पनि लिने कोसिस गरिरहेको छ, ज्यान लिएर कमाइ गर्ने यो निदो गरिरहेको छ। यिनीहरूले जुन केन्द्र सरकार अनि राज्य सरकारको र कोभिड-19 को जुन निर्देशन छ यसलाई पनि यिनीहरूले पालन गरेको छैन। र चिया श्रमिकहरू आजसम्म लकडाउनमा बसिरहेको छ। यिनीहरूले जुन सरकारद्वारा घोषित निर्देशनहरू छ लकडाउन गर्नुपर्ने, यो पनि उनीहरूले घोषणा गरेको छैन। यिनीहरूले यसको पनि निर्देशन पालन गरेको छैन। र आजसम्म जति यहाँ बन्द लकडाउन भएको छ यसको सम्पूर्ण रूपमा हाजिरा दिनुपर्छ, यो हाम्रो माग छ, यही नै निर्देशन पनि छ। र विभिन्न हस्पिटलाइजहरूको फेसिलिटी सही रूपमा भएको हुनुपर्छ। अनि कुरा हिजो पनि एउटा अर्डर आएको छ, यसमा के छ भने केन्द्र सरकारसम्म यिनीहरू पुग्यो, पुगिसकेपछि यिनीहरूले 50% श्रमिकहरू लगाउने भन्ने एउटा केन्द्र सरकारबाट पनि अर्डर लिइसकेको छ। र भोलिको दिनमा यदि चिया बगानमा साइरन लगाएर बगान लाग्छ भने सम्पूर्ण चिया श्रमिकहरूलाई म आह्वान गर्न चाहन्छु र अपिल गर्दैछु, सिद्ध यदि साइरन लाग्छ भने र बगानमा जाने स्थिति आउँछ भने र जान्छ भने, जानु चाहनुहुन्छ भने, तर जति सक्दो चाहिँ हामी श्रमिकहरूलाई अहिलेको घडीमा आफ्नो जीवन आफै बचाऊ र कसैले आफ्नो जीवनको निम्ति यहाँ रक्षा गर्ने कोही पनि छैन। यो मालिक वर्गले तपाईँको रक्षा कुनै जिम्मेवारी लिएको छैन। यसर्थ यदि कोही पनि कुनै पनि बगानका श्रमिकहरू बगानमा निस्कन्छन् भने पहिला गेटमा गएर सरसल्लाह गरेर तपाईँले हाम्रो सम्पूर्ण जिम्मेवारी लिएको हुनुपर्छ। सेनिटाइजर, मास्क, साबुन इत्यादि वितरण गरेको हुनुपर्छ। अनि आजसम्मको हिजोदेखि अस्ति जुन 21 दिनको जुन लकडाउनको घोषणा गरेको थियो त्यसको हाजिरा पूर्ण रूपले दिएको हुनुपर्छ, तब मात्र हामी मेलामा पस्छौँ भन्ने एउटा श्रमिकहरूलाई मेरो। र यदि श्रमिकहरू मेलामा पस्नु पर्छ भन्ने अर्डर आउँछ भने श्रमिकहरू पहिला गेटमा जान्छ। गेटमा गएपछि प्रबन्धक पक्षलाई अथवा मालिक पक्षलाई लिखित रूपमा आफ्नो जीवनको सुरक्षाको ग्यारेन्टी मागेर मात्र उनीहरू मेलामा पस्न सक्छ। किनकि जीवन मालिकको पनि जीवन हो, श्रमिकको पनि जीवन हो। मैले अस्ति पनि भनिसकेको थिएँ, धनी र गरिब यो कोरोनाले कसैलाई पनि छुटाउँदैन। यसर्थ यदि श्रमिकलाई काम लगाउँछ भने श्रमिकलाई सम्पूर्ण रूपमा बगानमै राखेर काम लगाएको हुनुपर्छ, घरमा पठाएको हुनुहुँदैन। उसले मालिकले आफ्नो जिम्मेवारी आफै गरेको हुन्छ, किनकि त्यो परिवारलाई संक्रमित नहोस् यो सानो भुलले गर्दा भनी र यसले समाजलाई पनि बिथल्ने कोसिस नहोस् भन्ने हामी यो आह्वान गर्न चाहन्छु। र चिया श्रमिकका नानीहरूको जुन अहिले स्कुल कलेज सम्पूर्ण रूपमा बन्द भइरहेको छ र यस बन्द अवधिमा हाम्रा जीटीएका प्रशासनिकमा जुन बस्नु भएको छ चेयरम्यानहरू र उहाँहरूले पनि यो अवधिको प्राइभेट स्कुलहरूमा श्रमिकहरूको नानीहरूको यो जुन अप्रेल मे या कति दिन हुन्छ यसको जुन फिस छ यसलाई माफी गरिदिनुपर्छ भन्ने उहाँहरूको पहल हुन जरुरी छ र उहाँहरूले यो कार्य गर्नु एकदमै जरुरी छ। र पुलिसले काम आफ्नो जुन यो रोकथाम गर्ने कार्य गरिरहेको छ यसमा जो पाए त्यसलाई लाठीचार्ज गरेर अलिकति यसमा ध्यान दिनुपर्छ। र कसै त त्यस्तै छ, कसैलाई त्यस्तै गर्नुपर्छ, तर कसै आफ्नो जरुरी काम लिएर गरिरहेको हुन्छ उहाँहरूलाई राम्रो सोधपुछ गरेर मात्रै कानुनी कारवाही गर्ने अनुरोध गर्दछौँ। अनि व्यापारी वर्गले यो कोरोनाको संक्रमित जुन अवस्था छ यस अवस्थामा कसैले पनि फाइदा उठाउनु हुँदैन र प्रशासनले पनि यो व्यापारी वर्गको दोकान भाव र चिजबिजको भावलाई यसमा मध्यनजर राख्ने हामी दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियन सिआइटीको पक्षबाट हामी सबैलाई हार्दिक अनुरोध टक्राउँछौँ भन्दै र जुन अहिले सरकारले जुन घोषित रासिन महिनावारी जुन रासिन दिने र 6 महिनासम्मको रासिन दिने भनेर जुन घोषणा गरियो र यति केजी उति केजी यो सबैलाई विस्तृत थाहा छ। तर यो रासिन वितरण गर्ने जुन डिलरहरू छ उहाँहरूले सही रूपमा जुन घोषणा अनुसारको रासिन वितरण गरिदियोस्। यो सानो कुराले गर्दा अशान्ति सृष्टि नहोस्। अनि जुन विभिन्न सङ्घ संस्थाहरू यो रासिन बाँड्ने, यो एउटा कुनै के बाँड्ने कुरा लिएर गाउँ गाउँमा पस्ने जुन अभियान चलाइरहेको छ यसले गर्दा राजनीतिकरण पनि भइरहेको छ। यो बन्द गर्नुपर्छ, किनकि सरकारले रासिन घोषणा गरिरहेको छ, उसलाई बाँच्नुको निम्ति पर्याप्त सुविधा दिइरहेको छ भने विभिन्न सङ्घ संस्थाहरू आएर यहाँ राजनीतिकरण गरेर मैले यति केजी दिएँ उति केजी दिएँ भने यो पनि बन्द गर्नुपर्छ। र उहाँहरूले यदि त्यस्तै स्थितिमा उहाँहरूले बाँड्नु चाहन्छ, यो केही गर्नु चाहन्छ भने राजनीतिकरण छोडेर, भेदभाव छोडेर समान रूपमा सबैलाई नागरिकको हैसियतले, मानवताको हैसियतले वितरण गरियोस् र यसलाई भरसक चाहिँ बन्द नै गर्नुपर्छ भने यसलाई प्रशासनले मध्यनजर राख्नुपर्छ, यसलाई रोक लगाउनुपर्छ, किनकि बाहिरको मान्छे गाउँमा पस्ने यहाँनिर कार्य भइरहेको छ, यसलाई पनि ध्यान दिनु जरुरी छ।